टक्क लाएर पहिला तेल तताउने मजाले, त्यसपछि नुन र बेसार हाल्ने तेलमा, त्यसपछि बल्ल अरिङ्गाल हाल्ने, अनि पहेँलो रातो रातो नहुन्जेलसम्म चलाएको चलाइ गरेपछि बल्ल गजब हुन्छ। त्यसपछि अनि मात्र अन्तिममा मरमसला हाल्नुपर्छ। यो त्यति गाह्रो चाहिँ छैन बनाउनु। यो आधी आधी पहेँलो भइसकेको छ, पुरै हुनुपर्छ। यो एकदमै जिउ दुखेको औषधि हो भनिन्छ। हामीले चाहिँ घरभित्रै सिकार गरेको, घरमै गोलो लागेको छ। एकदमै अप्ठ्यारो ठाउँमा रातको 12 बजे गोलो ल्याएर यसरी बनाइयो। अब सानो लगाउँ, अब धेरै ठुलो नलगाऊँ, सानो लगाएर पहेँलो हुन्जेलसम्म। आधी जति भइसक्यो यो, अब आधीमा हुन बाँकी छ। टक्क लाएर चिउरा भुटासँग मोलेर खानलाई यो बहुत राम्रो चिज हो। हेर्नुहोस्, अरिङ्गाल, रातो अरिङ्गाल हो यो। एकदमै अप्ठ्यारो ठाउँमा गोलो लाएर रहेछ। करिब 3 घन्टा लाग्यो यसको गोलो निकाल्नको लागि, त्यो गोलो लागेको ठाउँ चाहिँ खोल्नको लागि। पुरै त्यो घरका कोठाहरूमा उज्यालो पठाउनको लागि जो छतमा जहाँनिर चाहिँ तपाईँको पारदर्शी जस्ता राखिन्छ त्यसको मुनि थियो। त्यो सबै नट कसेको थियो, त्यो सबै खोलेर पानी परेको बेलामा, लट्ठेको बेलामा यसरी दुःख गरेर निकालेको हो। यो चाहिँ पोलेको पनि होइन, पोल्न मिल्ने ठाउँ थिएन। गोलो एकदम तयारी अवस्थामा गएर टोकिहाले पनि आफूलाई पिला नगर्ने जस्तो भएर रेनकोटहरू सबै ओढेर गएर, हेलमेट लगाएर गएर अनि बोरामा चाहिँ गोलो, बोराभित्र गोलो छिराएर अनि तानिएको, साह्रै दुःखले झिकिएको हो यो चाहिँ।